Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा तयारीको लागि 5000 questions in 100 days ल्याउने छु आजबाट। र आजको डे 1 मा चाहिँ तपाईहरुलाई वर्ल्ड्स जियोग्राफी विश्व भूगोलबाट 50वटा विविध प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षा, लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू र लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत नायब सुब्बा खरिदारहरूको तयारी कक्षा सञ्चालन भइरहेका छन् र नायब सुब्बाको स्पेसली चाहिँ तपाईहरुले स्पेसल अफरमा चाहिँ पाउन सक्नुहुनेछ। तपाईहरुले कन्ट्याक्ट गरेर चाहिँ लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit पनि गरेर तपाईहरुले क्लासेसहरू लिन सक्नुहुनेछ र अन्य स्पेसल अफरहरू चाहिँ सम्पूर्ण कोर्सेसहरूमा रहेको छ। लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू तपाईहरुले कल गरेर बुझ्न सक्नुहुनेछ। र अब नयाँ कक्षाहरू पनि सुरु हुन लागेको छ, तपाईहरु कल गरेर चाहिँ बुझ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर चाहिँ इरेटस्निजलाई चाहिँ चिनिन्छ, इरेटस्निजलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्तमान मानव भूगोलको जनक कसलाई मानिन्छ अथवा भनिन्छ भनेर। र वर्तमान मानव भूगोलको जनक चाहिँ जर्मनीका विद्वान फ्रेडरिक रट्जललाई चिनिन्छ। त्यस्तै विश्वको 7 महादेशमध्ये सबैभन्दा ठुलो महादेश एसिया हो भने सबैभन्दा सानो महादेश कुन हो? सबैभन्दा ठुलो महादेश एसिया हो भने सबैभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया हो। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिया महादेशको कुल क्षेत्रफल कति रहेको छ? एसिया महादेशको कुल क्षेत्रफल चाहिँ 4,39,79,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै एसिया महादेशले विश्वको स्थल भागको 29.92 करिब 30% ओगटेको छ भने विश्वको लगभग कति प्रतिशत रहेको छ? 60%। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो मुलुक चीन हो भने सबैभन्दा सानो मुलुक कुन हो? एसियाको सबैभन्दा ठुलो मुलुक चीन हो भने सबैभन्दा सानो चाहिँ मालदिभ्स रहेको छ। त्यस्तै पामेर पठारलाई संसारको छानो पनि भनिन्छ भने पामेरको पठार कति उचाइमा अवस्थित रहेको छ? करिब 5000 मिटरको उचाइमा अवस्थित रहेको छ पामेर पठार। त्यसै विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? अरुण उपत्यका हो, जसको उचाइ 457 मिटर रहेको छ र यो नेपालमा अवस्थित उपत्यका हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थान सगरमाथा हो भने सबैभन्दा होचो स्थान कुन हो जुन एसिया महादेशमा पर्दछ? त्यो हो मृत सागर, जुन चाहिँ इजरायलमा अवस्थित रहेको छ र यसको उचाइ हेर्नुहुन्छ भने 422 मिटर रहेको छ र 1296 फिट गहिरो रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ चेरापुन्जी भारतको कुन राज्यमा पर्दछ? सबैभन्दा धेरै पानी पर्ने जुन चेरापुन्जी रहेको छ त्यो चाहिँ असममा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एसिया महादेशको सबैभन्दा लामो नदी याङसी सिक्याङ याङजे नदी हो, जसको लम्बाइ 6300 किलोमिटर रहेको छ। चीनमा अवस्थित रहेको छ यो नदी र विश्वकै हेर्दाखेरि चाहिँ यो तेस्रो लामो नदी रहेको छ। त्यस्तो अर्को प्रश्न रहेको छ, लामखुट्टे नपाइने देश फ्रान्स हो भने सर्प नपाइने देश कुन हो? सर्प नपाइने देश चाहिँ आइसल्यान्ड हो। त्यस्तै विश्वको सर्वाधिक उचाइको रेलमार्ग कहाँ निर्माण गरेको छ? चीनमा गरेको छ। त्यस्तै विश्वको दोस्रो सर्वाधिक उचाइको रेलमार्ग कहाँ रहेको छ? पेरुमा। त्यस्तै हाल विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर कुन हो? हाल चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर चाहिँ टोकियो, जुन जापानमा रहेको छ, त्यो रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा ठुलो पन्छी अस्ट्रिच हो भने सबैभन्दा सानो पन्छी कुन हो? सबैभन्दा सानो पन्छी चाहिँ हमिङ बर्ड रहेको छ। त्यस्तै जलस्रोतमा विश्वकै पहिलो धनी राष्ट्र कुन हो? ब्राजिल चाहिँ विश्वकै सबैभन्दा धनी राष्ट्र हो जलस्रोतको मामिलामा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सर्वाधिक उचाइमा गरिने धान खेती कुन हो? नेपालमा जुम्ला जिल्लामा उत्पादन हुने जुम्ली मार्सी भनेर रहेको छ, त्यो चाहिँ विश्वको सर्वाधिक उचाइमा गरिने धान खेती हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो चिडियाखाना कुन हो? चिडियाखाना अर्थात् जू चाहिँ टोरन्टो जू रहेको छ, जुन चाहिँ क्यानाडामा अवस्थित रहेको छ। त्यो क्षेत्रफलको हिसाबमा चाहिँ सबैभन्दा ठुलो चिडियाखाना हो विश्वकै। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा ठुलो समुद्री बन्दरगाह कुन हो? पोर्ट अफ साङ्घाई जुन चीनमा अवस्थित रहेको छ, यो चाहिँ विश्वको सबैभन्दा ठुलो समुद्री बन्दरगाह हो। त्यस्तै अर्को प्रश्न रहेको छ, पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ? पूर्वको मोती भनेर चाहिँ सिङ्गापुरलाई चिनिन्छ। त्यस्तै कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ? इतिहासको बत्ती भनेर चाहिँ युनान अथवा ग्रिसलाई चिनिन्छ। त्यस्तै विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडेको राष्ट्र कुन हो? चीन रहेको छ। त्यस्तै क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठुलो राष्ट्र कुन हो? रुस हो क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो राष्ट्र। त्यस्तै विश्वको दोस्रो ठुलो राष्ट्र क्यानाडा हो भने तेस्रो ठुलो राष्ट्र कुन हो? चीन हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल रहेको छ विश्वको सबैभन्दा गहिरो ताल। त्यस्तै विश्वको सबैभन्दा अग्लो पठार कुन हो? तिब्बतको किङ्गाई पठार भनेर रहेको छ, त्यो चाहिँ विश्वको सबैभन्दा अग्लो पठार अहिलेको अवस्थामा 2024मा चाहिँ खोज गरेर चाहिँ पत्ता लागेको कुरा हो यो। त्यस्तै अर्को प्रश्न रहेको छ, अबिसिनियालाई हाल के नामले चिनिन्छ? अबिसिनियालाई चाहिँ हाल इथियोपिया भनेर चिनिन्छ। त्यस्तै जापानको पुरानो नाम के हो? निप्पन रहेको छ। त्यस्तै नेदरल्यान्डको पुरानो नाम के हो? नेदरल्यान्डको चाहिँ हल्यान्ड रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाको दोस्रो ठुलो मरुभूमि कुन हो? गोबी मरुभूमि रहेको छ एसियाको सबैभन्दा ठुलो मरुभूमि। त्यस्तै एसिया महादेशमा कति भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा चाहिँ एसियामा भूपरिवेष्टित देशहरू रहेका छन्। त्यस्तै एसिया महादेशमा कति मुलुकहरू रहेका छन्? मुलुकहरू मात्रै सोध्यो भने चाहिँ 48वटा रहेका छन् र 3टा चाहिँ टेरिटोरिजहरू भनेर रहेको छ र यसलाई जोड्यो भने चाहिँ 52वटा रहेको छ। त्यस्तै एसिया महादेशमा राजतन्त्रात्मक देश कति छन्? राजतन्त्रात्मक अर्थात् किङडम भनेर किङडम चाहिँ 13वटा रहेका छन् एसिया महादेशमा। त्यस्तै एसिया महादेशको सबैभन्दा ठुलो सहर कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो सहर चाहिँ चोङकिङ सहर जुन चीनमा अवस्थित रहेको छ, त्यो चाहिँ एसिया महादेशकै सबैभन्दा ठुलो सहर हो। त्यस्तै अर्को प्रश्न रहेको छ, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। त्यस्तै विश्वको सबैभन्दा ठुलो खाडी कुन हो? बङ्गालको खाडी चाहिँ विश्वको सबैभन्दा ठुलो खाडी हो। त्यसै विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज नेसनल पार्क कुन हो? The North East Greenland National Park चाहिँ विश्वकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै विश्वमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो? चीन चाहिँ विश्वकै सबैभन्दा बढी धान उत्पादन गर्ने देश रहेको छ। त्यस्तै मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबियालाई चाहिँ मरुभूमिको हिरा भनेर चाहिँ चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो देश कुन हो? चिली चाहिँ सबैभन्दा लामो देश हो। त्यस्तै विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाकस्तान चाहिँ विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र रहेको छ। त्यस्तै न्युजिल्यान्डका बासिन्दालाई के भनिन्छ? न्युजिल्यान्डका बासिन्दालाई चाहिँ किवी भनिन्छ। त्यस्तै प्राचीन कालमा इराकलाई के नामले चिनिन्थ्यो? इराकलाई चाहिँ मेसोपोटामिया भनेर चिनिन्थ्यो प्राचीन कालमा। त्यस्तै भारतको सबैभन्दा ठुलो प्रान्त कुन हो? राजस्थान चाहिँ भारतको सबैभन्दा ठुलो प्रान्त हो। त्यस्तै क्षेत्रफलको दृष्टिले दोस्रो ठुलो महादेश कुन हो? अफ्रिका। अफ्रिकाको छानो उपनामले केलाई चिनिन्छ? किलिमान्जारो अफ्रिकाको सबैभन्दा ठुलो हिमाल किलिमान्जारोलाई चाहिँ अफ्रिकाको उपनामले पनि चिनिन्छ। त्यस्तै अफ्रिका महादेशको सबैभन्दा चिसो मुलुक कुन हो? लेसोथो चाहिँ अफ्रिका महादेशको सबैभन्दा चिसो मुलुक हो। सबैभन्दा ठन्डी मौसम हुने राष्ट्र चाहिँ अफ्रिकाको लेसोथो हो। त्यस्तै अफ्रिका महादेशको सबैभन्दा लामो र ठुलो नदी कुन हो? नाइल चाहिँ अफ्रिका महादेशको सबैभन्दा लामो र ठुलो नदी हो र यो इजिप्टमा रहेको छ, जसको लम्बाइ हेर्नु भने 6690 किलोमिटर रहेको छ र यो नदी चाहिँ 11वटा अफ्रिकी देशहरू भएर बग्दछ। र आजको अन्तिम प्रश्न रहेको छ, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित देश रहेका छन् भनेर। 16वटा चाहिँ देशहरू अफ्रिका महादेशमा भूपरिवेष्टित रहेको छ। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोकसेवा आयोग, ब्याङ्किङ तथा संस्थानहरूको तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला र नयाँ कक्षाहरू पनि सुरु भइरहेको छ, लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।